म केही समय प्रकाश भन्दा बाहिर जादैछु। अँध्यारोमा रुनेछु, अँध्यारोमा हाँस्नेछु। म केही समय प्रकाश भन्दा बाहिर हुनेछु। मलाई थाहा छ एकदिन बुढेसकाल जल्छ, मेरो उज्यालो मर्छ र त्यसपस्चात मेरा गोडा मुनि कुनै बाटो हुने छैन र त्यसपस्चात मेरा शिरमाथी कुनै सतह हुने छैन। म हुनेछु कहीँ आगो, कहीँ माटो, कहीँ वायु, कहीँ पानी। त्यसैले म केही समय प्रकाश भन्दा बाहिर जादैछु। क्रमशः शिरदेखि पाउसम्म हेरेँ मैले आफुलाई। म सकिदै सकिदै गइरहेको थिएँ। म सल्किदै सल्किदै हराइरहेको थिएँ। नजिकै रहेको बालक कुर्सीमाथि बसिरहेको, ए वयस्क उमेर, तेरो उडान शान्त चराको, तेरो शरीर हजारौं हावाको, त रोक्किएको होस केबल रोक्किएको छैनस मरेको। यदि म यहाँबाट गए पनि म तिमीसँगै हुनेछु। तिमी उज्यालोमा रुनु, म अँध्यारोमा हाँस्नेछु। म केही समय प्रकाश भन्दा बाहिर बाँच्नेछु। सायद तिमीलाई थाहा होला हर एक रुखबाट नयाँ जिन्दगी पुरानो पात झर्नै पर्ने हुन्छ। सायद तिमीलाई थाहा होला हरेक पहाडबाटको नयाँ बाटो पुरानो हिउँ पग्लनै पर्ने हुन्छ। म तिमी छेउ बेला बेला बर्सात बनेर देखिनेछु। म प्रकाश भन्दा बाहिर भेटिनेछु। यदि कुनै दिन यस पृथ्वीबाट सबै फर्किए भने पनि म तिम्रै पर्खाइमा, तिम्रै नजिक, तिम्रै ढोकामा, तिमी सुत्ने कोठामा, त्यो तिम्रो निर्जीव इट्टाको भित्तामा चिसो सास फेरिरहेको हुनेछु। म केही समय प्रकाश भन्दा बाहिर भेटिनेछु। चाहे त्यो गर्मीको लहर होस्, चाहे छालमा स्वर बनेर या घामको किरण किन नहोस्, म तिम्रो प्रेममा प्रेम बनेर देखिनेछु। म प्रकाश भन्दा बाहिर भेटिनेछु। म हुनेछु यतै कतै, तर म देखिने छैन। यी घर हुनेछन्, त्यहाँ म रहने छैन। म अदृश्य आँखा भएर तिमीलाई हेरिरहनेछु। म केही समय सासभन्दा बाहिर जाँदैछु। पियारी, दुःख जनमाने, म केही समय प्रकाश भन्दा बाहिर जाँदैछु। म केही समय यो प्रकाश भन्दा बाहिर जाँदैछु।